साथीले सही उडाएको छ यार, यसो खिचिदिउँ न।
हान्ने एउटा दुइटा।
ल एउटा दुइटा हानिदिनु पऱ्यो ल।
एउटा दुइटा यहाँ दाइको भ्लगमा यसो।
सो यहाँ आज चाहिँ हामीसँग ऱ्याङ्की 46 ब्रदर भेट भएको छ है यहाँ। हजुर हजुर।
युट्युब च्यानलको नाम भनिदिनु न।
मेब 200, MEB 200। So 200। भोलि आउँछ, भोलि बिहान आउँछ। सो आज हामी जाने चाहिँ उता माथि सोध्नुपर्छ क्या बाटो। बाटो कताबाट रहेछ, उताबाट हो पछाडिबाट होला। श्री सिद्धेश्वर महादेव मन्दिर, किप लेफ्ट। जहिले पनि यस्तो घुम्तीहरूलाई दायाँ पारेर जानुपर्छ है। भन्नाले हाम्रो दायाँमा चाहिँ मन्दिर अथवा चाहिँ गोलो चौताराहरू, रोटेरीहरू हुन्छ कि राउन्ड एबाउटहरू। हिरोहरू अब बिना हेलमेट कुदिहालिएछ गाइज। ओहो, यहाँ त बाटो सही बनाइसकेछ त। सो तपाईँ हामी we can C अगाडि अब मणिपाल हस्पिटल छ है। मणिपाल हस्पिटलमा नि एक राउन्ड हानिदिउँ क्या है। So guys, this is Manipal Hospital. साह्रै पुरानो, साह्रै ठुलो, साह्रै भव्य। आम्मामा कत्रो हस्पिटल। तर हामी चाहिँ जस्ट एक राउन्ड हान्न मात्रै आएको। Thank you for visit. सकभर कसैलाई पनि हस्पिटल आउन जान नपरोस्। मलाई त हस्पिटल देखेकै इरिटेट लाग्छ आजकल त।
यो ठाउँ चाहिँ यस्तो स्विट छ क्या, स्विट। हेर्नु न, दायाँ बायाँ हरियाली है, यता फेरि रेलिङ हालेको चाहिँ वाल जस्तो, अनि यता फुट ट्र्याक, यता चाहिँ होस्टेल है, होस्टेल छ अगाडि माथि। भलाम जाने बाटो यतैबाट रहेछ। वा, यो हो नि त बाटो। क्या मुभीमा हिँडे जस्तो क्या, मुभीहरूमा चाहिँ ट्याक्क त्यो सिन हेरे जस्तो कि। तर छिटै सक्यो, अलि नमजा भयो। सो उताबाट हिरोइन दौडिरहेछ है, हिरोइनले रनिङ हानेको अवस्था। दमौलीबाट पोखरा आएर भ्लगिङ गर्न त साह्रै गाह्रो रहेछ क्या। सो गाइज, अहिले चाहिँ हामी यता झुलुङ्गे पुलमा आइहालिएछ। तपाईँ देख्न सक्नुहुन्छ होइन, पारी चट्ट केटा र केटी मिलेर होइन जोडी परेवा बसिरहेको छ है, पुरै डेटिङ बसेको अवस्था। आम्बो, के हो यस्तो दिउँसै रात पारिरहेछ केटाहरू केटीहरू, यस्तो त भएन नि। त्यहाँ अँगालो हालेर बसिरहेको रहेछ हो। तल बगिरहेको चाहिँ सेती खोला, यो पनि सेती खोला। अब हामी चाहिँ अब होइन सबको भाइरल गरिदिनु पऱ्यो आज यो डेटिङ स्पट है, यस्तो यो चुम्मा चाटी हान्ने ठाउँ हो यो, भाइरल गरिदिनु पऱ्यो आज। सो दामी छ यार सिन यार यताको यार। मलाई अरूभन्दा नि यो पुलहरूमा यस्तो यो टाङ्छ नि, यो सही लाग्ने के। हेर्नु त हात चलाउँदा चलाउँदा यार, बाइक चलाउँदा चलाउँदा हैरान। सही सही, यस्तो हो नि त नेचर, यस्तो हो नि त ठाउँ। यहाँ चाहिँ केटी केटी रहेछ बिचरा बिचरा, उहाँहरूको त जोडिन्न रहेछ, म गइदिनु पर्ला जस्तो छ। यस्तो है घाम लागेको बेलामा के हो त्यहाँ, भैँसी चराउन आएको कि बाख्रा चराउन आएको? So moving back to अब यो बाटोमा जे जे ठाउँ पर्छ सबै ठाउँ डुल्दिनु हो कि आज, किनभने हामीसँग टाइम छैन। अब आज चाहिँ फेरि ढिलो गऱ्यो भने पानी परिहाल्छ। सो त्यहाँ यसो केटीहरू नाचिरहेको छ है, बच्चाहरू भनौँ न, हामी त बुढो भइसक्यो। सो यहाँ त अब खाजासाजा खाने जग्गा नै रहेछ नि त होइन, ट्याक्क। So guys, you're watching Map 200 channel. अहिले चाहिँ म तपाईँहरूलाई सित्तीमा गाइज, सित्तीमा म तपाईँहरूलाई झुलुङ्गे पुलमा चाहिँ होइन हिँडाइरहेको छु। त्यो चाहिँ ठ्याक्कै कहाँ पर्छ भने मणिपालबाट तल, मणिपालको चाहिँ क्याम्प के अरे होस्टेल भन्दा नि तल एरियामा पर्छ है। तपाईँहरू पनि मणिपालतिर आउनुभयो भने चाहिँ यो ठाउँमा चाहिँ घुम्नु होला। यो ठाउँ चाहिँ यस्तो दामी छ क्या, दामी छ क्या, अरूभन्दा नि सिनेरीको लागि। प्लस यो पुल पनि यस्तो राम्रो छ क्या। म त यहाँ जमानामा आउँथेँ, अहिले त यहाँ पुलहरू नि बिगारिसकेछ, यस्तो यस्तो बनाइसकेछ। त्यो फोल्डेड हुनुपर्ने थियो। यस यहाँ चाहिँ चटपट पानीपुरीहरू चाहिँ लास्टै बिक्छ है, तर हामी खाँदैनौँ, हामी खाँदैनौँ। यो त फिल्मको सुटिङ गर्ने ठाउँ हो यार, यस्तो त कति राम्रो छ कि। हामी यो ग्राउन्डमा फुटबल खेल्न आउँथ्यो पहिला। यो ग्राउन्डमा हामीले मणिपालको है खोइ कहाँको एउटा टिमलाई हामीले 12 गोल हानेको त्यतिखेर। पोखरा इन्जिनियरिङ कलेज भर्सेस कुन पो थियो हो त्यतिखेर, यही ग्राउन्डमा हो। सो अब चाहिँ हामी अब यो मणिपालको चोकबाट, यो फुलबारी चोकबाट चाहिँ सोधेर भयो नि अब जाने हो है, कताबाट जाने रहेछ बाटो भनेर सोधेर। कसलाई सोधौँ त यार, कसलाई सोधौँ कसलाई सोधौँ भयो। अरूभन्दा नि यो रोड पेन्टिङहरूले गर्दाखेरि कस्तो राम्रो देखिन्छ कि।
बाटो। यताबाट हो, सोद्धा सोध्दै रात पर्ने भयो। बाजे, यता काउन्टर जाने बाटो कताबाट हो?
ए त्यहाँ त्यो चौक छ है, चौक माथिपट्टि लाएपछि त्यहाँ जाने है।
हजुर अँ ए हुन्छ बाजे, हुन्छ, हस् ल। यस्तो पो त मान्छे यार, यस्तो माया गर्ने होइन, ठाउँ पनि भनिदिने, यसो ज्यानमा पनि माया गरिदिने है। हो, कस्तो राम्रो फिल भएको कि यो हो नि त लभ एफेक्सन भनेको। सो तपाईँ हामीले अब सबैलाई होइन रेस्पेक्टफुल्ली चाहिँ बोल्यो भने, सोध्यो भने सबले भनिदिन्छ क्या, राम्रो तरिकाले सोध्नुपर्छ। के छ र यार जिन्दगी एक बारको लाइफ हो होइन, सबैलाई माया गर्दै अघि बढ्नुपर्छ। सो मैले यहाँ किन सोधिनँ भने यहाँ लेखेको रहेछ काउन्ट धरहरा जाने बाटो भनेर लेखेको रहेछ होइन, त्यही भएर मैले सोधिनँ। लागियो लागियो। पोखरा महानगरपालिका नम्बर 11 नम्बरको वडा कार्यालय यहाँ रहेछ। ओहो ओहो, यसो हेरिदिउँ न त यहाँबाट पनि पछाडितिर राम्रै रहेछ सिन चाहिँ, तर अझै माथिबाट चाहिँ दामी देखिन्छ होला। वडा नम्बर 11 कार्यालय। सो यो चाहिँ अब यो खानेपानीको ट्याङ्की होला पक्कै, तर मेन्टेनेन्स चाहिँ खै गरेको छ गरेको छैन यार, हेर्दा त यस्तो छ। ल यता सही शीतल छ यार, तर मौसम चाहिँ पानी पर्ला जस्तो छ। सो गाइज, अहिले चाहिँ तपाईँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ होइन, प्लिज कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। Finally I'm taking you today to गाउँ धरहरा। यो चाहिँ अब गण्डकी जोन होइन, प्रदेश नम्बर 4 पोखरामा पर्छ। यता मणिपालतिरबाट फुलबारीतिरबाट चाहिँ उक्लिन पर्ने रहेछ यो ठाउँ जानको लागि। म 7 वर्ष पोखरा बसेर पनि यो ठाउँ चाहिँ नगएको रहेछु है। सो यहाँ चाहिँ अब कपाल डियो देखियो, कपाल डियो कता हो, यता हो कि यता हो, यतै होला। जे भए नि जोडीहरू चाहिँ अब त्यस्तै त्यस्तै ठाउँतिर देखिन्छ क्या, तर अब सोध्नुपर्छ है, दुई तिनवटा बाटो गइसक्यो। कि बाजेलाई सोध्नुपर्छ, बाजे कटिसक्यो, कसलाई सोधौँ त? जे भए नि पोखरा चाहिँ एकदम सफा ठाउँ के, सफा ठाउँ के, साह्रै सफा। महाकसम यहाँको त धुलो पनि के, धुलोले पनि सफा सफा फिल दिन्छ होला के। अब उकालो उकालो लाग्ने त होला नि। अब यहाँ सोधौँ भनेको। आन्टी, यता काउन्टर जाने बाटो यही हो? ल धन्यवाद। दुई चारजनालाई नसोधी त नहुने के।
गनाउँदै गनाउँदै भए पनि उकालिरहेछ हामीलाई। कस्तो गनाएको हो बाइक पनि यार। ओ आम्मामामामा पोखरा। अब यहाँबाट हामी चाहिँ 3 किलोमिटर टाढा छौँ है धरहराबाट। धरहरा अब कता होला, अब यतै त होला अब। आम्मामामा माथि माथि पुग्दै गएको त चिसो हावा आउँदैछ कि। सो कालिका चोक, यो चाहिँ कालिका चोक। अब धरहरा जाने बाटो यता कता हो। यहाँ कार्की दाईको खाजा घर पनि रहेछ है। अहिले फर्किँदा त यो बाटो त पुरै न्युट्रल हाल्नुपर्छ गाइस, तेल जोगाउनु पऱ्यो नि। 170को तेल त जोगाउनु परिहाल्यो नि होइन, नत्र गाह्रो छ। सो you can C यहाँ बाइक राखेर हिँडेको होला केटाहरू चाहिँ पऱ्यो रनिङ हान्नलाई। अब ब्रिटिस लौरीमा देखाउनु पऱ्यो नि त होइन। जाम जाम जहाँ माथि माथि पुगिन्छ, जति माथि पुगिन्छ जाम आज केही छैन। जोस् मैले चाहिँ राम्रो राम्रो ठाउँ चाहिँ मैले घुमेर चाहिँ भ्याइसकेको रहेछु क्या। एउटा यो छुटेको रहेछ, यो गाउँ डाँडा भन्नु र उता सरङकोट उस्तै उस्तै रहेछ कि, लगभग हाइटमा हाइटमा रहेछ। सरङकोट चाहिँ उता हो होइन, उ त्यो चाहिँ सरङकोट वारी र पारी रहेछ नि त। अरू त त्यस्तै हो। अब फर्किँदा चाहिँ पानी परोस् पानी परोस् पानी नपरोस् भन्ने अब एउटा विस हो मेरो होइन। क्या चिटिक्कको मन्दिर बनाएको त्यहाँ यार, उता ठ्याक्कै दामी के, सानो सानो तर दामी मन्दिर। आम्मामा उता त दामी देखिरहेछ त, उता चाहिँ घाम लागेको रहेछ अलिकति, मिठो भएको छ। म चाहिँ हेरेको थियो, अब मैले पनि अब मिठो भएको छ भन्थेँ होइन, के छ र आफ्नै त हो नि होइन। ल दामी यस्तो ठाउँ है, बबाल छ त ठाउँ त। So guys you can see airport, पुरानो एयरपोर्ट चाहिँ त्यहाँ रहेछ, नयाँ एयरपोर्ट चाहिँ उता रहेछ है। ऊ त्यहाँ देख्नु भएको चाहिँ नयाँ एयरपोर्ट हो होइन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। अनि त्यहाँ तल चाहिँ पुरानो, त्यो चाहिँ उता मुस्ताङ चोकतिर पर्छ होइन। ए यहाँ रहेछ नि त अनि, ए यहाँ रहेछ नि त, यत्रो मान्छेहरू आउँदो रहेछ नि त यहाँ त। कन्टेन्ट गाइज कन्टेन्ट होइन। यो चाहिँ काउकोट देउराली भन्ने ठाउँ। फाइनल्ली हामी आइसकेका छौँ। झन्डा फरर, सबभन्दा अगाडि नेपालको झन्डा छ त्यहाँ होइन। सही उडायो त हौ केटाले, दामी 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 उडायो। म पनि उडाइदिनुपर्छ क्या सोझै आकाशबाट। सो धरहरा चाहिँ त्यहाँ रहेछ, त्यहाँ रहेछ। कति मजाको ठाउँ रहेछ नि त यहाँ त, खुल्ला होइन पुरै। केटाहरू त सही स्टन्ट हान्दो रहेछ त्यहाँ त, त्यो बवाल यार, दामी रहेछ ठाउँ चाहिँ। त्यतै राख्नु पर्ला जस्तो बाइक चाहिँ। ब्युटिफुल प्लेस, सही छ है पोखरा। साथीले सही उडाएको छ यार, यसो खिचिदिउँ न
हान्नु एउटा दुइटा, एउटा दुइटा यहाँ दाइको भ्लगमा यसो।
ल, एउटा दुइटा हानिदिनु पऱ्यो ल। सो यहाँ आज चाहिँ हामीसँग ऱ्याङ्की 46 ब्रदर भेट भएको छ है यहाँ काउडाँडामा। पोखरा 6-7 वर्ष बस्यो, कहिल्यै आइएन कि। अब अहिले चाहिँ म दमौलीबाट हो होइन, अनि आज चाहिँ यही ठाउँको लागि क्या।
ए
दाइ,
हजुर हजुर,
युट्युब च्यानलको नाम भनिदिनु न।
मेप 200 MEV 200, so 200।
दाइ, बिग फ्यान भन्नु है।
भोलि आउँछ, भोलि बिहान आउँछ ल। सो ऱ्याङ्की 46 ब्रदरले सही उडाइरहेको छ अहिले स्कुटी। अघि त बाइक सही उडाइरहेको थियो क्या, म ढिलो भयो क्या। दामी दामी यार। सो गाइस एभ्री वान, ऱ्याङ्की 46 च्यानललाई चाहिँ होइन सब्सक्राइब गरिदिनु होला। म चाहिँ ब्रदरको चाहिँ च्यानल लिङ्क चाहिँ म मेरो डिस्क्रिप्सनमा अनि उसमा टाइटलमा राखिदिन्छु, सबले चाहिँ ऱ्याङ्की 46लाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हुन्छ हुन्छ ब्रदर। दामी दामी यार, दामी सही हानिदिँदो रहेछ यार, टाढासम्म हानिदिने क्या स्कुटरमा पनि क्या। अनि ब्रोको नाम चाहिँ सज्जल।
मेरो नाम सज्जल राई।
कहाँ बस्छु नि यता?
म पर्स्याङ।
ए पर्स्याङ हो, म नि पहिला जिरो बस्थेँ कि, नजिक नजिकै हो।
ए
तर स्कुटरको तलपट्टिको त्यो साइन चाहिँ दामी छ कि, स्कुटर तलको साइन चाहिँ दामी रहेछ कि। तर ल ल हुन्छ, दमौलीतिर आउँदाखेरि टचमा बस्छ न।
भेट्नुपर्छ नि त बिस्तारै ल।
फुच्चेहरूलाई नि म ऱ्याङ्की 46लाई सब्सक्राइब गरेर भन्छु कि अहिले अघि सोधिरहेको थियो।
होइन,
ए
अघि दाइ भन्नु
सो गाइस सबैजनाले चाहिँ ऱ्याङ्की 46 ब्रदरको च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
ल दाइको च्यानल नि हरेक सब्सक्राइब गरिदिनु पर्छ गाइस होइन।
सो अब यसरी नै ग्रो हुनुपर्छ सबै मोटो भ्लगरहरू मिलेर होइन।
हो मिल्ने त हो नि,
ब्रदरको पनि च्यानल छ कि बनाउनु पऱ्यो नि त होइन, बनाउने हो नि त। अनि ल ल ल।
भेटिराख्नुपर्छ नि।
सो अहिले चाहिँ हामी अब अनि कहाँबाट आएको तिमीहरू चाहिँ आज? कहाँबाट आएको आज?
ए हामी पोखराबाट पिकनिक
पोखरा कुन ठाउँ?
नयाँ गाउँ फुर्ती
दमौली। दमौली हिँड माया सँगसँगै रमाउली
ए चिने चिने जस्तो लाग्यो।
हो।
6वटा भिडियो त हेरेको मेरो मम्मीको मोबाइलमा।
ल ठिक छ, भोलि भोलि आउँछ, भोलि भोलि आउँछ। ल ल बाई। Bye bye. So अब चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ भन्दाखेरि धरहरातिर जाँदैछौँ होइन। के हो त्यहाँ लगिरहेको रहेछ त, लग्न चाहिँ लगिरहेको रहेछ होइन, त्यहीँ लगाउँ न। ओ होए ओ होए। सो यहाँ चाहिँ अब हर्स राइडिङको पनि सुविधा छ गाइज। आम्मा हो, यहाँ त अनि पुरै जङ्गल जङ्गल चाहिँ घोडा चढ्दो रहेछ त। अनि घोडा त यहीँको यहीँ। काउकोट देउराली मन्दिर तथा धरहरा समिति। सो गाइज काउकोट देउराली मन्दिर आम्मा यहाँ रहेछ नि त। अनि कस्तो ठाउँमा रहेछ अनि प्रवेशद्वार ल गइदिउँ न त। धरहरा त चढ्न पाएन म होइन, तर चाहिँ अब यो गाउँ धरहरा चाहिँ चढाउन होइन। गाउँ धरहरा चाहिँ कहिले बनेको रहेछ भने 2026 सालमा, म जन्मिनुभन्दा चाहिँ पहिले बनेको रहेछ। आम्मामामा यहाँ त सही आवाज थर्किँदो रहेछ नि त अनि। ओहो। सो यहाँ चाहिँ एकदम साँगुरो रहेछ। सो फाइनल्ली सो धरहरा चाहिँ जस ठिक ठिकै रहेछ होइन। अब अलिक पुरानो त पुरानै हो होइन, 26 सालमा बनेको, अलिक साँगुरो छ है, धेरै अग्लो चाहिँ छैन। यहाँबाट सिनहरू हेर्न चाहिँ जस राम्रै रहेछ ठाउँ चाहिँ। हेलो हेलो हेलो,
भ्लगको नाम
बिर्स्यौ? ल्याउ
आएन कि
हो र त्यस्तो। अनि पखाइ म्याप 200 नाजा पख, त्यहीँ बस गाइस, तिमीहरू सबै त्यहीँ बस। यहाँ फ्रेममा बस न, फ्रेममा। मेरो त यति हान्ने बित्तिकै आइसक्यो, त्यहाँ टपमै आइसक्यो। नो हिरो 10 हो भाइ, हिरो 10।
Like
वा क्या फास्ट क्या आम्बो। ल यो हो नि त शैली होइन, यो हो नि त तरिका। म चाहिँ अलिअलि ऱ्याप सङहरू पनि बनाउँछु होइन।
भन्छु त हेर्नु।
हजुर होइन, त्यो पार्ट टाइम हो, पार्ट टाइम हो, त्यो भएर खासै आउँदैन, कसम त्यस्तो त आउँदैन। ल ल फर्स्टमा तिमी ल ल बरु म होइन गीत गाउन सक्छु तर फ्री स्टाइल आउँदैन। ल आऊ यता यता अलि कुनातिर जाऊँ ल, हाम्रो छुट्टै सेक्सनमा जाउँ होइन। होइन आउँदैन त्यो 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 त झन् खतरा हो त अनि। तिम्रो नाम के हो? गौरव हो।
दाइ मैले नि फर्स्टमा हजुर पाउनु भएको थियो नि।
भन न च्यानल भन, सब्सक्राइब हानिदिइहाल्छु नि म भर्खरको भर्खर।
होइन, च्यानल बनाएको कि भ्लग धेरै छ नि त बनाएको त।
ए ए
हाल्ने जस्तै।
कस्तो
ल दाइ यस्तो हुन्छ नि, हामी बसबाट हेऱ्यौँ, क्यामेरामा यस्तो हुन्छ नि, त्यस्तो भ्लगहरू लाउँछ नि त।
आउँदैन? अँ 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 अँ
शङ्का भयो दाइ भ्लग गऱ्यो भने, अनि हामीलाई सोध्न लाज लाग्यो कि, अनि गएर सोधेको होइन।
ए ए होइन केही छैन, सोध्नु परेन अनि सोध्नु परिहाल्छ नि।
अब हजुरको सब्सक्राइबर बढाइदिन्छु 25बाट साथीहरूलाई मेन्सन गर्छु क्या।
Thank you thank you. यो हो नि त तरिका। ओके, अनि कुन क्लासमा पढ्छ तिमीहरू चाहिँ?
म 6 7।
6 7 कुन? ए ए ए कुन स्कुल हो? रेनबो। कहाँ छ?
उता रामबजारतिर।
रामबजारतिर?
ओरानिर 15 नम्बर ओरातिर। अनि म चाहिँ मेरीगोल्ड है, मेरीगोल्ड।
ला सुन्नु मन लाग्यो। मेरो नाम त खतरा छ नि त अनि। ल आऊ आऊ आऊ, यहाँ बसौँ न, यहाँ बसेर अनि कुरा गरौँ न। ल फर्स्ट नेम इन्ट्रोडक्सन होइन। सो my बोयको नेम चाहिँ
My name is Dipesh.
Dipesh, अनि तिमी?
Myself Ice Vishwakarma.
Ayush Vishwakarma, अनि यता
Steve.
Yashdeep, Yashdeep Sunar.
My name is Gaurav Sunar.
यो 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 हो नि त शैली होइन। So my name is
अघि हान न।
साँच्चै होइन, म त लेखेर चाहिँ गरिदिन्छु होइन, लेखेर गरिदिन्छु, तर त्यो अन the spot चाहिँ अन the spot चाहिँ।
नेम रिभिल
अनि गाइज अब हामी कमेन्टमा भेट्नुपर्छ है, अनि त्यसपछि फेसबुकमा पनि एड हुनुपर्छ। त्यसपछि अब मेरो म तिमीलाई त्यसमै टेक्स्ट गरिदिन्छु, गाह्रो छ नेपालीमा लेखेको छु होइन, भेट्न गाह्रो हुन्छ।
फेसबुक आइडी हजुरको त्यही छ।
ल so we need to go.
यस्तो
So guys moving back from अब यो काउँ डाँडा काउँ धरहरा, यो कार त राम्रो देखेको छ त यार। त्यो झन्डा कलर राम्रो छ है। So guys finally so finally बौलापारामा चाहिँ अब आइयो होइन, आइयो। अब चाहिँ हामी जाँदैछौँ, हामी कहाँ जाँदैछौँ भने घर जाँदैछौँ होइन। अब चाहिँ यो काउँ डाँडा पनि घुमियो गाइज फाइनल्ली।
अनि हामीले त्यहाँ खतरा खतरा भ्लगरहरूलाई नि भेट्यौँ होइन। स्टन्ट राइड, स्टन्टर के के भन्छ, स्टन्ट होइन, स्टन्ट हान्ने केटाहरू पनि भेट्यौँ, स्टन्ट म्यानलाई भेट्यौँ। अनि त्यसपछि सानो सानो फुच्चे फुच्चेहरूलाई नि भेट्यौँ होइन। रमाइलो भयो ओभरअल भन्नुपर्दा अब होइन, यति नजिकको ठाउँमा नि म नआएको रहेछु, अनि रमाइलो ठाउँ रहेछ होइन। तपाईँहरू पनि आउनु होला। खासै पोखराबाट त्यति टाढा छैन होइन। पोखरा अब अमरसिंह चोकबाट ट्याक्क होइन नर्थतिर होइन उत्तरतिर लागेर अनि त्यसपछि मणिपाल हुँदै अनि मणिपाल नपुग्दै अलिकति यताबाट चाहिँ माथि उक्लिने ठाउँ रहेछ। त्यहाँबाट चाहिँ आउने हो, आउनु होला होइन। खोलै खोला तिरैतिर। फाइनली मलाई फोन आयो गाइज, मलाई फोन आयो। कसले फोन गर्यो आइफोनमा? ड्याडले फोन गर्नुभएछ। सो मन्दिरको घन्टी बजाइदिने कुरा भयो अब हाम्रो होइन। अहिलेसम्म आइएको थिएन होइन, आउँदा आउँदै। सो अब हेरौँ मैले भेट्छु कि भेट्दिनँ होइन। अग्लो अग्लो ठाउँमा छ है, तर मन्दिर चाहिँ छिटो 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 गाडी आएको छ हौ, गाडी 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 गाइज। सो अब हामी यहाँबाट दर्शन हानी लिएछ अरे बाबा। अब यहाँबाट तल के छ सिन हेरौँ न त। यसलाई नछौ, यसलाई छोयो भने कहिलेकाहीँ करेन्ट पनि आउन सक्छ, फेरि डक्टर झट। मलाई त यस्तो यस्तो ठाउँहरू त मन परिहाल्छ कि फेरि। आम्मामा कस्तो म्याच हेर न, यो बाइक र त्यो स्कुटर कस्तो म्याच हानेको, यिनीहरूको त लभै पर्ला जस्तो छ यार है। सो गाइज अहिले चाहिँ हामी अब यो चण्डी मन्दिर बस स्टेसन रहेछ नि यहाँ त बस। ओ गाइज फाइनली अब हामी यहाँबाट फर्किँदैछौँ। आज यता पनि आइयो, यो डाँडामा पनि घुमियो होइन। तर ठाउँ चाहिँ राम्रै रहेछ, अलि अग्लो ठाउँ अब चिसो चिसो भइहाल्छ होइन। बाटो चाहिँ पुरै पिच बाटो होइन, टपसम्मै पिच बाटो रहेछ। त्यो भएपछि दुःख छैन यहाँ आउने मान्छेलाई। अनि आजभोलि चाहिँ अलिकति मौसम रेनी छ नि त, रेनी सिजन भएर चाहिँ अलिकति टाइममै आउनुपर्छ, टाइममै जानुपर्छ। सो अब हामी चाहिँ यहाँ कर्नरिङ हानिदिन्छौँ होइन, पुरै कर्नरिङ हानेको अवस्था होइन। सो तपाईँ देख्न सक्नुहुन्छ जोडी जोडी गइरहेछन् सबैजना होइन। अब म मात्रै सोलो, यो गोलो गोलो संसारमा म मात्रै सोलो, यो त भएन नि त यार है। चिया मिठो छ, चिया मिठै रहेछ अरे बाबा। ओहो। सो अब यहाँ गाडीमा अब रमाइलो रमाइलो भइहालेछ अरे बाबा, रमाइलो भइरहेको अवस्था होइन। यो हो नि त शैली। अलिक मजाले समातेर बस्छ लड्ला फेरि। ड्राइभरले लिफ्ट दिएको कि के दिएको भने, ड्राइभरले लिफ्ट दिएको। पुरै केटीहरूलाई त एकछिन त मचाइदियो त पछाडि त है, पिङखेले जस्तो बनाइदियो त एकछिन त अचाइदियो। गाउँ स्वास्थ्य चौकी अब यो हामी फर्किँदै गरेको चाहिँ मुमेन्ट हो होइन। टपबाट पोखरा सहर हेर्दाखेरि चाहिँ मजा आउने के, तर तर तरले लग्छ कुरो पर, नजाऊ पर आऊ वर वर, तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा। आज पानी नपरे हुन्थ्यो, पानी पऱ्यो भने त मलाई झ्याउ हुन्छ यार, न रेनकोट ल्याएको छु न केही ल्याएको छु। कठिन अवस्था, कठिन अवस्था। नजाऊ पर आऊ वर, तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, मा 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 आमा मा मा। सही छ त हो टर्निङ त, टर्निङ यस्तो हो नि त टर्निङ भनेको होइन। घुम्तीलाई भन्छ इङ्ग्लिसमा टर्निङ। अहिले गुड आफ्टरनुन नभन मर्निङ, भ्रुम भ्रुम होइन होइन, हल्का ग्याप दिएर चलाउनु पर्छ है, फेरि ढ्याम ढुडुङ ड्याङ डुङ ड्याङ डुङ डिस हुन्छ फेरि ठोक्यो भने। यसो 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 हालौँ न, यसो यताउति यताउति पनि हाल्नु पऱ्यो नि त। बाटो त दिँदैन रे त बाबा। ओहो ओहो कता हो सोल्टी? ए अघि मैले म न्युट्रलमा आउँछु भनेर सोचेको थिएँ, मैले त अनि पुरै इन्जिन अन गरी आइदिएँ त। त्यस्तै हो, 170 को पेट्रोल उडायो भाइ होइन। सो गाइज, जसले मलाई हेर्दै हुनुहुन्छ please like share and subscribe my channel map 200, please share गरिदिनु होला। अब म खासै अब यसरी अब मेरो च्यानलको चाहिँ अब ग्रो भइरहेको चाहिँ मैले देखिरहेको छैन होइन। अब यो पाराले चाहिँ म अब छोडिदिन्छु होला युट्युब, साँच्चै भनेको। अब युट्युब अब यो भ्लग पछि म छोडिदिन्छु होला। जोस् आजसम्म हेरिदिनु भयो होइन, लाइक सेयर कमेन्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म आएको बाटो कुन हो, यतैबाट होला। यस्तो हुँदो रहेछ कि अब यो भ्लग बनाउँदा कसम टाइम मात्रै धेरै धेरै जाने खेर जाने होइन, हुने खाने केही होइन। झन् अब युट्युबले एउटा नयाँ अपडेट ल्याएको छ अरे होइन, त्यो अपडेटमा के छ भने एभ्री इयर के हरेक वर्ष 1000 सब्सक्राइबर हुनुपर्छ अरे, 1000 सब्सक्राइबर गेन गर्नुपर्छ अरे, अनि 4000 घन्टा पनि वाच our हुनुपर्छ अरे, नत्र मोनिटाइज हुँदैन अरे। हरेक वर्ष त्यो चाहिँ गर्नै पर्ने अरे क्या। अनि यस्तो पाराले त कहाँ हुन्छ यहाँ हाम्रो अब 5-7 भन्दा लाइक सेयर आउँदैन, लाइक कमेन्ट पनि आउँदैन, अनि यस्तो तारले त अनि भिडियो बनाउने कामै छैन। सो गाइज रमाइलो भयो होइन, यति दिन अब भ्लग गरियो, रमाइलो भयो, घुमफिर गरियो। अब पनि भिडियोहरू त बनाइन्छ तर युट्युबमा हालिन्न। अब यसो आफ्नै रमाइलोको लागि चाहिँ अब भिडियोहरू बनाउने होइन, सेफली राख्ने। तर अब ओइमा सर्प रहेछ नि त त्यहाँ सानो, मैले जो गाइज मैले त्यहाँ अब सानो सर्प थियो, सर्पलाई चाहिँ मैले जोगाइदिएँ होइन। मेरो आँखाले देखुन्जेल त म एउटा सानो किरा पनि नमारौँ क्या, म त्यस्तो मान्छे। अब कहिलेकाहीँ त परिहाल्छ होइन, परेपछि के अन्त नि होइन, परेपछि पऱ्यो पऱ्यो। अब हल्का उछिनिदिनु पऱ्यो। अघि त बाटो छोटो छोटो जस्तो लाग्थ्यो त, अहिले त लामो लामो जस्तो लाग्यो त। यहाँ माथि घरमा चढाइदिउँ क्या पुरै। अब बिस्तारै अब हामी माथि डाँडाबाट तल फेदमा अब झरिसकेको अवस्था। अब चाहिँ हामी यता फुलबारी चोकमा आइपुग्छौँ अब एकैछिनमा। सो भाइलाई चाहिँ उकालो उक्लिँदाखेरि एकदम गाह्रो भइरहेको देख्न सक्छ हामी।
यता गर्मीमा हल्का शीतल खाइरहेको अवस्था, त्यहाँ चटपट मिठो बनिरहेछ होइन। सबैले के के गरिरहेको छ यसो देखाइदिउँ न होइन। अब आएको बेलामा सो यहाँ चाहिँ नो पार्किङको सिचुएसन रहेछ होइन। यो त वडा कार्यालय हो क्या हो? 11 नम्बरको वडा कार्यालय मिठो बनाएको रहेछ, लगानी दह्रो गयो होला। सो डिओमा येल्लो डिओमा चाहिँ मैयाहरू गइन् है, गइन् मैयाहरू। आज ऊको बाटो जानुपर्छ हामी। त्यो एउटा पहेँलो रङको पहेँलो पुल बनाएको छ नि। सो गाइस अहिले चाहिँ हामी यो मणिपाल जाने यो चोकबाट चाहिँ उता भित्रको बाटो आयो है। अब यो बाटो चाहिँ ट्याक्क महेन्द्र पुल निस्किन्छ। त्यहाँ एउटा नयाँ पुल बनाएको छ कि येल्लो कलरको पेन्ट लगाएको होइन। सो त्यहाँनिर पनि हल्का सुटिङ गरिदिउँ भनेर हामी कुदिरहेको अवस्था। ब्युटिफुल सिटी होइन। माकसम यो सिटीमा त के फोहोर कहाँ छ भनेर खोज्न जानुपर्छ क्या। लाइक अरू अरूको ठाउँमा चाहिँ फोहोरै फोहोर देखिन्छ होइन, झ्यापझुप। सफा कहाँ छ भनेर खोज्नुपर्छ, यहाँ चाहिँ फोहोर कहाँ छ भनेर चाहिँ खोज्नुपर्छ क्या। मान्छेहरू पनि सफा सफा। यो बाटो नि बनाएछ है, पहिला त कबाड थियो यार, कचडा थियो यो बाटो। सो अब हामी यताबाट दाहिने लाग्छौँ, दाहिने दाहिने दाहिने। फाइनल्ली पुगियो, यो पुलमा पनि पुगियो। सरर कुदिरहेको छ हाम्रो बाइक।